अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्टा अवार्डको उत्कृष्ट 5 सार्वजनिक, मेनुका अटाउँदा छैनन् प्रियङ्का। रोमियोलाई लिएर उत्साहित निशा, मेलिनाको कमब्याक कस्तो होला? एउटा फिल्मका लागि 20 करोड पारिश्रमिक लिन्छन् बाहुबलीका नायक। नेपाल चलचित्र प्राविधिक सङ्घले दुबईमा आयोजना गर्न लागेको नवौं नेफ्टा फिल्म अवार्डका लागि उत्कृष्ट 5को नाम सार्वजनिक गरिएको छ। 2072 सालमा रिलिज भएका चलचित्रहरूले अवार्डमा भाग लिएका थिए, जसमध्ये अवार्डको नोमिनेसनमा पशुपति प्रसाद वडा नम्बर 6, क्लासिक, प्रेमगीत, ड्रिम्स र कबड्डी कबड्डी नै हाबी देखिएका छन्। कार्यक्रममा जुरीका संयोजक भरत शाक्यले उत्कृष्ट 5को नाम सार्वजनिक गरेका थिए।
उत्कृष्ट चलचित्रमा क्लासिक आर्यन सिद्धिल इन्टरटेनमेन्ट र Subhash entertainment, Kabaddi Kabaddi cinema arts, Premgeet association films प्राली, पशुपति प्रसाद टुकी आर्ट्स, वडा नम्बर 6 आमा सरस्वती गीता देवी फिल्म्स।
वैज्ञानिक तवरले तयार पारिएको भनेको यो नोमिनेसनको उत्कृष्ट फिल्ममा क्लासिक, कबड्डी कबड्डी, प्रेमगीत, पशुपति प्रसाद र वडा नम्बर 6 परेका छन्। उत्कृष्ट नायिकामा अधिकांश अवार्डमा पर्दै आएकी नायिका प्रियङ्का कार्की अटाएकी छैनन् भने मेनुका प्रधानले स्थान पाएकी छन्। नायिका प्रियङ्का कार्कीलाई भने पपुलर नायिकाको विधामा समेटिएको छ। पुस 8 गते दुबईमा कुल 31 विधामा अवार्ड आयोजना हुने अध्यक्ष पुष्कर लामाले जानकारी दिए। चलचित्र रोमियोको घोषणा भएको छ। एचआरके प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रलाई शङ्कर कार्कीले निर्देशन गर्दैछन्। चलचित्रमा मेलिना मानन्धर, निशा अधिकारी, हसन राजा खान, ओसीमा बनु लगायत कलाकारको मुख्य भूमिका रहनेछ। यसै सातादेखि छायाङ्कनमा जाने चलचित्रमा काम गर्न पाउँदा आफू उत्साहित भएको निशाले बताएकी छन्।
मुभीको उसमा चाहिँ मलाई जसरी उहाँले अप्रोच गर्नुभयो, मेरो जुन क्यारेक्टर छ होइन, त्यो चाहिँ अहिलेसम्म गरेकोमा भिन्न क्यारेक्टर छ। यहाँहरूले मेरो कति मुभी हेरि पनि सक्नुभयो र भिन्न क्यारेक्टर छ, च्यालेन्जिङ छ क्यारेक्टर एकदमै, र नयाँ टिमसँग काम गर्नु पाउँदा खुसी पनि छु। अनि अर्को विशेष गरी मलाई रोमियो एकदमै विशेष लागेको चाहिँ किनभने नर्मली हामीले चाहिँ फिल्म मेकिङमा गर्दाखेरि वर्कसप, होमवर्क, यतिसम्म कि हाम्रो लुक टेस्ट भयो, स्टाइलिङ भयो, हाम्रो एउटा अडियो पनि लन्च हुन्छ, यहाँले गीत पनि सुन्न सक्नुहुन्छ, त्यसको पनि प्र्याक्टिस भइरहेको छ होइन। कुनै पनि मेकरले यसरी होमवर्क गरेर कुनै पनि मुभीको लागि यस्तो डेडिकेसन देखाउँछ भने त्यो प्रोजेक्ट डेफिनेटली स्पेसल नै हुन्छ। फलस्वरूप रोमियो पनि मलाई स्पेसल हो।
चलचित्रमा च्यालेन्जिङ भूमिका गर्न पाउँदा आफू खुसी देखिएको उनले बताइन्। लभ स्टोरी कथामा बन्न लागेको रोमियो फेब्रुअरीमा रिलिज हुनेछ। चलचित्रबाट नायिका मेलिना मानन्धर कमब्याक गर्दैछिन्।
विवाहपछि मैले धेरैवटा फिल्म चाहिँ गरेँ र अलिकति पछि चाहिँ जब मेरो नानी भयो अनि मैले नानी भएपछि पनि गरेको छु, तर कम्तीमा गरेँ, किनकि मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो नानी हो र अलिकति त्यसपछि मेरो घर पनि हो र मैले दुवैटालाई अलिकति टाइम म्यानेज गरेर गर्दाखेरि हेर्दाखेरि चाहिँ मैले फिल्ममा चाहिँ काम गर्नलाई एउटा धेरै लङ सेड्युलमा काम गर्नलाई चाहिँ अलिक टाइम दिन नसक्ने भएर र धेरै म्याक्सिमम् अफर चाहिँ मलाई आउट अफ काठमाडौँ भनौँ न लोकेसनको लागि आउने भयो, आएको पनि कारणले मैले त्यो रिजेक्ट गर्नै पऱ्यो नचाहँदा पनि।
चलचित्र बाहुबलीबाट हिन्दी चलचित्रका दर्शकमा समेत परिचित बनेका नायक प्रभासले एउटा चलचित्रमा काम गरेको कति पारिश्रमिक लिन्छन् होला? आज प्रभासको जन्मदिन हो र हामी यो कुराको खुलासा गर्दैछौँ। उनको वास्तविक नाम प्रभास राज उप्पलापति हो। प्रभास तेलुगु चलचित्रमा सर्वाधिक चर्चित छन्। उनै प्रभास बाहुबलीबाट विश्वभर हिट पनि भएका छन्। प्रभासले एउटा चलचित्रमा काम गरेको 20 करोड पारिश्रमिक लिँदै आएका छन्, जसले 8 करोड महँगो कार पनि चढ्ने गरेका छन्। प्रभासले अभिनय गरेको बाहुबली 2 अर्को वर्ष रिलिज हुँदैछ।